भाषा, साहित्य र संस्कृति हाम्रो मौलिक पहिचान र गौरव हो, राष्ट्रपति पौडेल। गृह मन्त्रालयद्वारा 18 सहसचिवको सुरुवात तथा पदस्थापना। 15 जिल्लामा नयाँ सिडिओ। नीतिगत र संस्थागत कब्जा अन्त्य गर्न सरकार निर्मम बन्ने अर्थमन्त्री डाक्टर वाग्लेको खुलासा। लामो बिदामा रहेका कर्मचारीलाई 3 दिनभित्र हासिल हुन भूमि व्यवस्था सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आह्वान। संविधानको मूल मर्म नचलाउन मन्त्री परिषदका पूर्वाध्यक्ष रेग्मीको सुझाव। जनकपुर धाममा धार्मिक पर्यटकीय गन्तव्य बनाउन सरकार दृढ रहेको मध्य प्रदेशका मुख्यमन्त्री यादवको भनाई। वातावरण संरक्षण र आर्थिक समृद्धि एकाअर्काका परिपूरक हुन्, मन्त्री चौधरी। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई विश्वले अध्ययन गर्न लायक रहेको पूर्व प्रधानमन्त्री कार्कीको दावी। भारतको 5 दिने भ्रमण सकेर राष्ट्रसभा सभापति रवि लामिछाने स्वदेश फिर्ता। भारत भ्रमण पारदर्शी र विकास केन्द्रित भएको सभापति लामिछानेको दावी। नेपाल भारत सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ, सभापति लामिछाने। 45,000 भिआइपीको सम्पत्ति स्क्यान गरिँदै जेठ मसान्तभित्र सम्पत्ति विवरण बुझाउन आयोगको ताकेता। सुदन गुरुङमाथिको छानबिन पूरा। 45 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाइयो। कांग्रेसको क्रियाशील सदस्यता अद्यावधि गर्ने म्याद जेठ 28 सम्म थप। मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालत जाने। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन नसक्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान केसीको ठोकुवा। त्रिवि सभामा सुबीको प्रतिनिधित्व हटाउने अध्यादेश विरुद्ध सर्वोच्चको अन्तरिम अल्पकालीन आदेश। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान र धवल शमशेरको समूहबीच एकता। सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका 779 सवारी साधन छानबिनका लागि समिति गठन। परराष्ट्र मन्त्री शिशिर खनाल भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरको मैत्रीपूर्ण निवासमा भारत प्रस्थान। परराष्ट्र मन्त्री खनालको नयाँ दिल्लीमा स्वागत। युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्ता गर्न पुटिनलाई जेलेन्स्कीको आह्वान। इन्डोनेसियामा ज्वालामुखी विस्फोट। स्वास्थ्य वातावरण व्यवस्थापन क्षेत्रमा काम गर्न डब्ल्युएचओको आह्वान। विश्वकपको महाकुम्भमा कुल 48 राष्ट्रले सहभागिता जनाउँदै पहिलोपल्ट 4 राष्ट्र विश्वकप खेल्दै।